Hey guys, welcome back to Growmore. फेरि पनि कम्पनीहरूले ब्याक टु ब्याक आइपिओ निकालिरहेका छन् र यो पटक सबैको फेभरेट सेक्टर लघुवित्त कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्दैछ। स्वस्तिक लघुवित्त वित्तीय संस्थाले चाहिँ यही आउँदो श्रावण 30 गतेबाट जनरल पब्लिकलाई आइपिओ निष्कासन गरिरहेको छ। लामो समयपछि लघुवित्त कम्पनीले आइपिओ निष्कासन गरेको छन् र नेपालमा लघुवित्त सेक्टर, माइक्रो फाइनेन्स सेक्टर भनेपछि छुट्टै नै चाम देखिन्छ। आजको भिडियोमा यो कम्पनीको आइपिओको बारेमा, कम्पनीको फन्डामेन्टल कस्तो छ भन्ने बारेमा र ओभरअल आइपिओको निष्कासनको बारेमा हामी बुझ्नेछौँ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। स्वस्तिक लघुवित्त वित्तीय संस्था 2075 सालमा सिराहा जिल्लाको लाहान नगरपालिकाबाट सुरु भएको थियो। अहिले चाहिँ यो कम्पनीले मात्र चारवटा जिल्लामा चाहिँ सर्भिस दिइरहेको छ। चारवटा जिल्ला जुनमा सप्तरी, महोत्तरी, धनुषा र सिराहा पर्छ। यो चारवटा जिल्लामा चाहिँ कम्पनीको 12वटा ब्रान्च रहेको छ। त्यही 12वटा ब्रान्चबाट कम्पनीले सर्भिस दिने गर्ने गर्छ। अब यो कम्पनीको आइपिओ डिटेल्सको बारेमा बुझौँ है त। यो कम्पनीको टोटल इस्यु क्यापिटल भनेको मात्र 5 करोड 77 लाख रुपियाँ रहेको छ, जसको 40% हुन आउने 2 करोड 31 लाख रुपियाँ यसले अहिले निष्कासन गर्दै गरेको छ, जुन चाहिँ 2,31,000 किता मात्रै हुन्छ। यो इस्युको 0.5% हुन आउने 1155 किता भने यो कम्पनीले इम्प्लोइको लागि निष्कासन गरिसकेको छ। मात्र 1155 किता भनेपछि तपाईँ बुझ्न सक्नुहुन्छ कति चाहिँ सानो आइपिओ छ भनेर। त्यसै गरी 5% चाहिँ म्युचुअल फन्डको लागि छुट्याएको छ, जुन 11,500 किता हुन्छ भने बचेको चाहिँ 10% चाहिँ वैदेशिक रोजगारमा हुने नेपालीहरूको लागि बाँडफाँड भइसकेको छ, जुन 23,100 किता हुन जान्छ भने त्यहाँबाट बचेको 1,95,000 किता मात्रै जनरल पब्लिकको लागि आइपिओ निष्कासन हुन आँटेको। भनेपछि यो कम्पनीको आइपिओ हात पार्ने मान्छे भनेको त 19,000 जना मात्रै हुनेछन्। एकदमै लिमिटेड मान्छेलाई पर्ने खालको यो आइपिओ देखिन्छ, तर पर्यो भने राम्रै हुन्छ कि हुँदैन भनेर हामी बुझौँ है त। कुनै पनि कम्पनी कस्तो छ भनेर हेर्नको लागि सबैभन्दा इम्पोर्टेन्ट फ्याक्टर भनेको त्यो कम्पनीको म्यानेजमेन्ट, बोर्ड अफ डिरेक्टर कस्तो छ भन्ने कुरा हुन्छ। हेरौँ है यो कम्पनीको बोर्ड अफ डिरेक्टरमा को को हुनुहुन्छ भनेर। यो कम्पनीको चेयरम्यानको रूपमा सत्यनारायण झा हुनुहुन्छ, जुन चाहिँ इन्सुरेन्स सेक्टरमा चाहिँ विगतको 17 वर्षदेखि काम गर्नुभएको छ र माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ विगतको 5 वर्षदेखि हुनुहुन्छ। माइक्रो फाइनेन्स सेक्टरमा भने उहाँ यही कम्पनीबाट मात्रै काम गर्न सुरु गर्नुभएको हो। त्यसै गरी अर्को डिरेक्टरमा चाहिँ प्रमोद कुमार झा हुनुहुन्छ। उहाँ पनि हस्पिटल लाइनमा चाहिँ 25 वर्षदेखि काम गरिरहनु भएको छ भने माइक्रो फाइनेन्स सेक्टरमा उहाँको यो पहिलो अनुभव रहेको छ। त्यसै गरी अन्य डिरेक्टर्सहरू हेर्ने हो भने पनि उहाँ पनि विभिन्न सेक्टरबाट, कोही टिचिङ फिल्डबाट भने कोही अन्य फिल्डबाट आएर यो कम्पनी चलाइराख्नु भएको छ। यसरी हेर्दा कम्पनीको प्रमोटर्सहरू अथवा चाहिँ बोर्ड अफ डिरेक्टर्सहरूमा चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा धेरै अनुभव चाहिँ देखिँदैन। अब म्यानेजमेन्टको कुरा गर्ने भने चाहिँ यो कम्पनीको सिइओको रूपमा हुनुहुन्छ धीरेन्द्र लाल कर्ण, जो चाहिँ माइक्रो फाइनेन्स सेक्टरमा विगतको 14 वर्षदेखि चाहिँ कार्यरत हुनुहुन्छ। त्यसै गरी अन्य म्यानेजर्सहरू पनि विभिन्न माइक्रो फाइनेन्स सेक्टरमा काम गरेर चाहिँ अनुभव लिइसक्नु भएको छ। सो म्यानेजमेन्टमा केही अनुभव देखिन्छ, तर डिरेक्टर्सहरू भने अलि डिफ्रेन्ट सेक्टरबाट यो कम्पनीमा जोडिनु भएको छ। अब यो कम्पनीको आइपिओ रेटिङको कुरा गरौँ है त। यो कम्पनीको इस्यु म्यानेजर भनेको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ भने यो कम्पनीलाई इक्रा नेपालले रेटिङ गरेको छ। यो कम्पनीको इस्युअर रेटिङ हेर्ने हो भने पहिला बी प्लस एट the rate भन्नेबाट अहिले डिग्रेड गरेर चाहिँ बी एट the rate बनाएको छ, जसले हाई रिस्क अफ डिफल्ट भनेर त जनाउँछ नै, तर त्यो अन्तिममा रहेको एट the रेटले चाहिँ वाच विथ नेगेटिभ इम्प्लिकेसन भन्छ, यानि कि त्यसलाई चाहिँ क्लोजली मोनिटर गरिएको छ र इन फ्युचर त्यसको रेटिङ घट्न पनि सक्छ भनेको छ। सो कम्पनीको डिफल्ट्सहरू अलिक बढ्न थालेपछि यस्तो रेटिङ्सहरू दिइएको छ। अब कुरा गरौँ यो कम्पनीको use of fund from IPO, यानि कि आइपिओबाट आएको पैसाले कम्पनीले के गर्छु भनेको छ त भन्ने कुरा। यो कम्पनीले आइपिओ निष्कासनबाट जम्मा गर्ने 2 करोड 31 रुपियाँ चाहिँ पुरै लोन एक्सपान्सनको लागि दिने भनेर भनेको छ, यानि कि कम्पनीले कर्जा सेवा विस्तारमा चाहिँ त्यो पैसा लगानी गर्नेछ। उसको प्रोस्पेक्टस हेर्दा यही नै बुझिन्छ। अब कुरा गरौँ यो कम्पनीको फाइनेन्सियल्स, यानि कि यसको वित्तीय अवस्था कस्तो छ त भनेर। सबैभन्दा पहिला हेरौँ कम्पनीको पेड अप क्यापिटल। यो कम्पनीको पेड अप क्यापिटल 2078-79 मा 3.46 करोड थियो, जुन चाहिँ 79-80 मा चाहिँ 3.46 करोड नै भयो भने योभन्दा अघिल्लो आर्थिक वर्ष 80-81 मा पनि 3.46 करोड नै रहेको छ। त्यसै गरी कम्पनीको अर्निङ पर सेयर, यानि कि कति कमाइराखेको छ प्रति सेयरमा भनेर हेर्ने भने चाहिँ 2078-79 मा चाहिँ कम्पनीको 20.41 rupees earning per share थियो। 79-80 मा पुग्दा त्यो सर्लगै आधी भएर चाहिँ 10.4 मा झऱ्यो भने योभन्दा अघिल्लो आर्थिक वर्ष 2080-81 मा चाहिँ कम्पनीको नेगेटिभ 3.98 अर्निङ पर सेयर देखिन्छ, यानि कि कम्पनीको फाइनेन्सियल स्ट्याटस एकदमै डिग्रेड भइरहेको छ, नराम्रो नै भइरहेको देखिन्छ। 20बाट 10 र 10बाट फेरि नेगेटिभमा पुगेको छ अहिले अर्निङ पर सेयर। अब कुरा गरौँ कम्पनीको नेटवर्थ पर सेयर, यानि कि प्रति किता नेटवर्थ चाहिँ कति छ भनेर। कम्पनीको फिस्कल इयर 2078-79 मा 156 नेटवर्थ थियो, जुन 79-80 मा बढेर 178 भएको थियो भने योभन्दा अघिल्लो आर्थिक वर्ष 2080-81 मा 171 कम्पनीको नेटवर्थ पर सेयर हामी देख्न सकिन्छ। अब कुरा गरौँ यो कम्पनीको रिजर्भ, यानि कि कम्पनीले जगेडामा चाहिँ कति राखेको छ भनेर। फिस्कल इयर 2078-79 मा 1.95 करोडको रिजर्भ थियो, जुन बढेर 79-80 मा आइपुग्दा 2.73 करोड भयो भने योभन्दा अघिल्लो आर्थिक वर्ष 2080-81 मा त्यो थोरै घटेर चाहिँ 2.48 करोड चाहिँ कम्पनीको रिजर्भमा हामी देख्न सकिन्छ। अब कुरा गरौँ यो कम्पनीको पोजिटिभ र नेगेटिभ एस्पेक्ट के के छ भनेर। सबैभन्दा सुरुमा त यो कम्पनीको रेटिङबाट नै हामी बुझ्न सक्छौँ कि कम्पनीले पहिला बी प्लस एट the रेटको रेटिङ पाएको थियो भने अहिले त्यो रेटिङ डिग्रेड भएर बी एट the रेटमा झरेको छ। रेटिङले नै हाई रिस्क अफ डिफल्ट पनि भनिराखेको देखिन्छ। त्यस कारणले गर्दा यो कम्पनीलाई अहिले फन्डामेन्टली डिग्रेड भएर कम्पनी अहिले गाह्रो स्टेजमा भएको भन्ने कुरा चाहिँ क्लियर नै देखिन्छ। किन भएछ भन्ने कुरा अहिले हामी एकछिनमा डिस्कस गरौँला। अब यो कम्पनीको केही पोजिटिभ एस्पेक्ट पनि छन्, तिनीहरू हेरौँ। यो कम्पनीको प्रोस्पेक्टस अथवा अरू रिपोर्ट्सहरू हेर्दाखेरिमा लोनको पोर्टफोलियो सेक्योर्ड अथवा इन्स्योर्ड छ भनेर भन्न चाहिँ सकिन्छ, तर त्यो जनरल केसमा धेरैको नै हुन्छ। अब कुरा गरौँ कम्पनीको नेगेटिभ एस्पेक्ट भन्ने अलि बढी नै देखिन्छ। सबैभन्दा सुरुमा चाहिँ यो कम्पनीको एसेट क्वालिटी नै डिग्रेड भएको देखिन्छ। एसेट भन्ने बित्तिकै हामी ल्यान्ड र बिल्डिङ बुझ्नु हुँदैन। ब्याङ्क्स अथवा अरू फाइनेन्सियल इन्स्टिट्युसनको सबैभन्दा ठुलो एसेट भनेको तिनीहरूको लोनको पोर्टफोलियो हो र यो कम्पनीको लोनको क्वालिटी हरेक वर्ष डिग्रेड भइरहेको देखिन्छ। ब्याङ्क्स एन्ड फाइनेन्सियल इन्स्टिट्युसनको लोनको पोर्टफोलियोको क्वालिटी चेक गर्नको लागि एउटा रेसियो युज गरिन्छ, जसलाई हामी नन पर्फर्मिङ लोन भनेर भन्छौँ। यानि कि कुन लोनबाट चाहिँ कम्पनीले राम्रो पेमेन्ट अथवा इन्ट्रेस्ट जेनेरेट गर्न सकेको छैन भन्ने कुरा हुन्छ। यो कम्पनीको त्यो हेर्ने हो भने त्यो चाहिँ अलि ब्याड स्टेजमै देखिन्छ। कम्पनीको नन पर्फर्मिङ लोन मिड जुलाई 2023 मा चाहिँ 3.5% मात्रै थियो, जुन 272%ले बढेर मिड अक्टोबर 2024 मा आउँदा 11% पुगेको छ। यानि कि नन पर्फर्मिङ लोन नै 270% जतिले इन्क्रिज भएर 11%मा पुग्नु भनेको आफैमा नै अत्याधिक नराम्रो कुरा हो। यसलाई हामी यसरी पनि बुझ्न सकिन्छ, कम्पनीले 100 रुपियाँ लोन दियो भने पहिला कम्पनीको 3 रुपियाँ मात्रै फिर्ता आउँदैन थियो भने अब 11 रुपियाँ नै फिर्ता नआइरहेको स्थिति देखिन्छ। भनेपछि कम्पनीले लोन दिएबाट त्यति त कम्पनीलाई घाटा हुन सक्ने सम्भावना यसले प्रेजेन्ट गर्छ। ब्याङ्किङ सेक्टरहरूमा 4-5% भन्दा माथि भयो भने नराम्रो भनिन्छ, तर अहिले नेपालमा मेजोरिटी अफ the micro फाइनेन्सहरूको non performing loan अलि हायर रेन्जमा नै देखिन्छ, जुन अहिले हामीले नर्मलाइज गरिसकेका छौँ, तर यो राम्रो पक्ष भने होइन। यो कम्पनीको अर्को नराम्रो पक्ष भनेको डिपिडी, यानि कि डेज पास ड्यू भनेर भन्छौँ। यानि कि बरोवर्सहरूले, यानि कम्पनीसँग लोन लिएको मान्छेहरूले कतिजनाले टाइममा तिरेको छन् अथवा तिरेको छैनन् भन्ने रेसियोलाई हामी डिपिडी भनेर भन्छौँ। यो कम्पनीको डिपिडी पनि अलिक बढेको नै देखिन्छ, यानि कि धेरै मान्छेहरूले यसमा समयमा लोन तिरिराखेको छैनन् भनेर बुझिन्छ। यो कम्पनीको मिड जुलाई 2023 मा जम्मा 10% डिपिडी थियो भने जुन मिड अक्टोबर 2024 मा आउँदा 58% पुगेको देखिन्छ। यानि कि आधीभन्दा धेरै बरोवर, यानि कि लोन लिने मान्छेहरूले समयमा किस्ता बुझाएको, समयमा प्रिन्सिपल तिरेको भन्ने रेकर्ड चाहिँ कम्पनीको अहिले छैन। भनेपछि कम्पनीको एसेट क्वालिटी डिग्रेड भएको यही नै सबैभन्दा ठुलो एभिडेन्स हो। कम्पनीको अर्को कमजोरी भनौँ अथवा नराम्रो पक्ष भनेको चाहिँ जम्मा 4वटा जिल्लामा, त्यो पनि 12वटा ब्रान्चबाट मात्रै कम्पनीले अपरेट गरिरहेको छ। भनेपछि अहिले लिमिटेड ब्रान्चहरूबाट कम्पनीले स्केल गर्न चाहिँ अलिक गाह्रो हुनसक्छ। आएको फन्ड्सबाट नयाँ ब्रान्च एक्सपान्सन गर्ने भए मेबी त्यसले चाहिँ कम्पनीलाई कन्ट्रिब्युट गर्थ्यो होला, तर अहिलेको यो लिमिटेड ब्रान्चेसहरूबाट भने कम्पनीलाई स्केल गर्न चाहिँ अलिक बढी गाह्रो देखिन्छ। त्यति मात्र नभएर अहिलेको कन्टेक्समा यो कम्पनीको बरोइङ कस्टहरू कम भइरहेको छ, ब्याङ्कबाट कम्पनीले बरो गर्दाखेरिमा कम भइरहेको छ, तर यो कम्पनीको नेट इन्ट्रेस्ट मार्जिन उल्टै नै घटेको देखिन्छ। आफूले कम कस्टमा बरो गर्न सकिरहेको छ भने त इन्ट्रेस्ट मार्जिन त बढ्नुपर्ने हो, तर कम्पनीले त्यो मेन्टेन गर्न भने सकेको देखिँदैन। यसरी हेर्दा यो कम्पनीको प्रफिटेबिलिटी पनि म्यासिभ घटेको देखिन्छ, कम्पनीको एसेट क्वालिटीहरू पनि नमजाले डिग्रेड भएको देखिन्छ। आगामी दिनमा नेपालको यो ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूको सिनारियो चेन्ज भयो, मान्छेले टाइममा लोन रिपेमेन्ट गर्न थाल्यो भने कम्पनीको फन्डामेन्टल अलि बेटर होला भने अहिलेको कन्टेक्समा यस्तो कम्पनीहरूलाई अलि गाह्रो चाहिँ परेको क्लियर देखिन्छ। यही नै कारण पनि होला, मेबी कम्पनीले जब राम्रो कमाइराखेको थियो, 20 रुपियाँ अर्निङ पर सेयर थियो, पोजिटिभ 10 रुपियाँ अर्निङ पर सेयर, त्यो बेलामा आइपिओ जानुपर्छ भनेर उनीहरूले सोचेनन् र जब अहिले कम्पनीको फन्डामेन्टल डिटेरिएट भइरहेको छ, बिग्रिरहेको छ, तब चाहिँ आइपिओ जान कम्पनी तछाड मछाड गरेको चाहिँ देखिन्छ। तर आगामी दिनमा यदि कम्पनीले लोन रिकभर गर्न सफल भयो भने चाहिँ कम्पनीको फन्डामेन्टल डेफिनेटली इम्प्रुभ भएर चाहिँ जानेछ। यति बुझिसकेपछि यो कम्पनी आइपिओ अप्लाई गर्ने कि नगर्ने भन्ने कुरामा त नेपालमा आइपिओलाई लटरी जसरी बुझिन्छ, अप्लाई गर्दा नै राम्रो भयो, किनकि कम्पनीको नेटवर्थ पनि 170को हाराहारी छ भनेपछि राम्रो नै हुन्छ। बजारमा ओपनिङ रेन्जको पनि कुरा गर्ने हो भने 171 नेटवर्थ भएको कम्पनी बजारमा आउँदा 515सम्म इन्टु 3 टाइम्ससम्म चाहिँ हामी भेट्न सक्छौँ। त्यस कारणले तपाईँले अप्लाई चाहिँ मजाले गर्न सक्नुहुन्छ, तर यस्तो आइपिओहरू भर्दै गर्दाखेरिमा आफू अवेर चाहिँ हुनुपर्छ कम्पनी कस्तो स्ट्याटस छ भनेर। र त्यस्तो अवेरनेस पाउनको लागि कुनै पनि कम्पनीमा कस्तो आइपिओ छ भनेर बुझ्नको लागि हामी हरेक आइपिओ आउनुभन्दा अगाडि भिडियो बनाउँछौँ, त्यो भिडियो हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ। हस्, आजको भिडियोमा यति नै। फेरि भेट चाहिँ हाम्रो अर्को भिडियोमा हुनेछ।